त्यही भयो लकडाउन पछि चाहिँ के भयो भयो लोदर लाग्यो है, न फिल्म छ साला, न के अरे ऊ के अरे के अरे के यो
सो लाइभ सोहरू छ, स्टेज सोहरू, महोत्सव।
के भन्छ महोत्सवहरू कहाँ हरायो क्या महोत्सव। अनि मैले यसो विचार गरेँ क्या, के भएर चाहिँ के मैले अहिले नै अलिअलि भनेको फिल्मको बारेमा, मलाई पहिला फिल्ममा खेलाउने मान्छे अधिकांश विदेश गए, कति मान्छेले लाइनै छोडे। अनि यो उसमा नि यही रहेछ क्या, महोत्सवमा नि मलाई त जो जो उ गर्ने छ अधिकांश विदेश गएछन् केटाहरू।
महोत्सव आयोजकहरू।
अनि अहिले चाहिँ के रहेछ भने होइन, एउटा ग्रुप रहेछ क्या अहिले त।
अर्को लकडाउन ठेकदार
तिमीले सही भन्यो, ठेकेदारहरू हुँदो रहेछ, फलानु ठेकेदारसँग को को कलाकार, ढिस्कानो ठेकेदारसँग को को कलाकार।
एउटा फिक्स कलाकार।
फिल्ममा पनि त्यस्तै भइरहेछ नि त। फिल्ममा चाहिँ अहिले बलिउडमा जस्तै कास्टिङ डाइरेक्टर नै हुन थालेछ नेपालमा। नेपालमा विकास चाहिँ भइरहेछ, तर नेपालमा कास्टिङ डाइरेक्टर चाहिरहेको जस्तो लाग्दैन क्या सानो ठाउँमा। तर भएको त राम्रै हो, एउटा पद बढ्यो होइन।
किनकि अरू त कहाँ बोल्ने कति बोल्ने सोध्छ नि त।
मेरो इन्टरभ्यू साँच्चै नै जोड्ने हो भने होइन, कति अब युट्युबहरू बेचिसक्यो होला, कति
कति भिडियो उड्यो होला, कति के भयो होला
कति के के गर्दा थाहा छैन, तर होइन 20,000 भन्दा बढी चाहिँ होला क्या मेरो। मैले आजभन्दा 1-2 वर्ष अगाडि पुण्य गौतमलाई जितेँ इन्टरभ्यूमा।
है।
पहिला सबभन्दा बढी थिएन, मलाई मिडियाले भनेपछि थाहा भएको, एउटाले सबै त्यो हेरेर बस्दो रहेछ क्या, पुण्यजी रहेछ सबभन्दा बढी इन्टरभ्यू दिने।
तपाईँको यो कम्पिटिसन छ क्या हो, को कतिवटा इन्टरभ्यू दिने भन्नेमा है? विश्वमा सबैभन्दा बढी इन्टरभ्यू भएको कसको होला? गिनिज रेकर्डको तयारी त छैन तपाईँको
त्यो त छैन मेरै होला कलाकारमा चाहिँ सिधै भनिदिन्छु, सायद अरूमा नि मै होला।
है? त्यो अप्लाई गऱ्यो भने चाहिँ हुनसक्ला।
नेता इन्टरभ्यू पनि के नेताहरूकै हो कि कलाकारहरूकै हो होइन, किन बीसौँ हजार होला क्या मेरो ह्यासट्याग मात्र हजारौँ छ क्या, कतिले त ह्यासट्याग हालेको हुँदैन नि त।
हो
फेरि जय किसान बस्यो नि त फेरि होइन, ह्यासट्यागमा नि स्पेलिङ मेरो मिस्टेक गरिदिन्छ क्या।
खास के हो स्पेलिङ तपाईँ?
म चाहिँ JAYAKISHAN लेख्छु, कतिले चाहिँ JAIKISAN लेखिदिन्छ, के कोहीले JAY कोहीले के त्यो लेख्दा हुन्छ नि त, कोहीले जोडेर लेख्छन्, कोही फटाएर लेख्छन्, सबै ह्यासट्याग जोड्ने हो भने ह्यासट्याग मात्र मेरो 20,000 पनि नाइसक्यो होला, त्यो छ होइन। अनि महोत्सवमा मलाई किन बोलाउँदैन जस्तो लाग्छ कि।
प्लिज महोत्सवमा दाइलाई बोलाउनु होला।
अनि फेरि म मल्टी ट्यालेन्टेड मान्छे, फेरि महोत्सवमा जोसुकै गयो भने पहिलो उसको धर्म भनेको यो पब्लिकलाई इन्टरटेनमेन्ट हो नि त। सुन्दर गयो भने के गर्छौ, कमेडी गर्छौ होइन। कोही गायिका ऊ गायक भयो, ऊ गायिका भयो अरे के गर्छ, गीत गाउँछ।
गीत गाउँछ,
कोही अब डान्सर भयो अरे उसले के गर्छ, डान्स गर्छ, त्यही हो नि त।
डान्सर नाच्छ।
जयकिसन गर्ने सब गर्छ क्या, किनभने म स्टेजमा कमेडी पनि गर्छु, गाउनु चाहिँ गाउँदैन, म डान्स पनि गर्छु,
हो दाइले गाउनु पनि हुन्छ। ओके, आयोजकको गुणगान त गाउनु मिल्यो नि त।
गीत पनि गाइदिन्थेँ म होइन। कुन गीत गाउँछु त्यो एउटा भाइरल पनि भएको थियो पहिलाको, म भनिदिइहाल्छु। के अरे म अब डान्सरै हुँ, पहिला फिल्म खेल्नुभन्दा अगाडि हजारौँ स्टेज प्रोग्राम गरेर आएको मान्छे, डान्स कोरियोग्राफरै हुँ, डान्स गरिहाल्छु, कमेडी पनि गरिहाल्छु होइन, चाहिने होइन।
कोरियोग्राफी गरेको भन्नुभयो, गीत गाउने, स्टेज बनाउने पनि गर्नुहुन्छ, साउन्ड सिस्टम
परिवार त त्यही नै गरिदिन्छु म त।
हो
स्टेज एकचोटि हो पहिला उहाँ कहाँ थियो के अरे यो हेटौँडाबाट भित्र होइन, राई गाउँ भन्ने ठाउँमा
माथि।
माथि यति मान्छे आएको थियो होला, यस कुमार र म गएको थिएँ, हाम्रो यस कुमार गयो क्या। त्यस्तो गाउँमा के मान्छे आउला जस्तो लागेको थियो मलाई, हेटौँडाबाट धेरै घन्टा माथि रहेछ क्या। अनि अहिले दिन स्टेजहरू बनाउँदै थियो, जाउँ न घुम्नु जाउँ भनेर यस कुमार र हामी बेलुका घुम्नु गएको, हाम्रो प्रोग्राम छ भोलि होइन, हामी आछौँ भनेर होइन त्यो पोस्टर हेर्न भनेर आएको रे, त्यो कति कति ठुलो कम्पाउन्ड के भरिया भने जबरजस्ती हामीले अघिल्लो दिन पनि पर्फर्मेन्स दिनु पऱ्यो, एसडीले पनि मैले पनि, फाइदै भयो, पैसा पनि डबल आयो।
ओके, अनि जस्तो तर भन्नु भन्नु।
अनि अब सोध्नु
ओके, अब बोल।
अनि त्यो बेला मान्छे बढी भएर स्टेज भत्क्यो। अनि मैले कमेडी समेडी चाहिँ सुरुमै गरिदिइसकेको थिएँ। अनि यस कुमारले मलाई के भनेको थियो, जयजी सबै खोराक त अझै नदिए भए हुन्थ्यो नि भनेको थियो मलाई। त्यति कमेडी हान्दै थिएँ, मान्छे बढी देखेँ उचालिहालेँ होइन। अनि त्यो मान्छे बढी भएर त्यो स्टेज भाँचिएको थियो क्या। साँच्ची नै आज वर्ष मिलेर तिमीले अहिले त्यो स्टेज पनि बनाउने भन्दा साँच्चीकै हामी बनाएको थियौँ क्या,
स्टेज होइन, जस्तो तर कतिपय घटनाहरू हुन्छ त्यस्तो अप्ठ्यारो परेको ठाउँमा त्यो आयोजकलाई पनि सपोर्ट गरिदिउँ भन्ने त लाग्छ।
हुन्छ।
अघि मैले मजाकको तरिकाले भने पनि त्यो हुनसक्छ।
अनि त्यही त मैले जस्तै मौसममा चाहिने के हो भने एक त चिनेको कलाकार चाहियो पहिलो कुरो, मौसम भएपछि मान्छे त यतिकै आउँछ हेर,
टिकट बिक्नु पऱ्यो मेन एउटा आयोजकको कुरा त्यो भयो। अर्को भनेको एउटा इन्टरटेन गर्नु पऱ्यो, त्यही त हो।
मान्छे आउनु पऱ्यो होइन, इन्टरटेन गर्नु पऱ्यो। म त जे पनि गर्न सक्छु। मैले गीत पनि एउटा भाइरल भएको थियो, तिमीलाई कतिको याद छ, मैले यस्तै मौसममा गाइदिएको थिएँ, गीत गाउनु पऱ्यो गीत गाउनु पऱ्यो भन्यो।
कुन चाहिँ गीत?
त्यहाँदेखि एउटा गायिकाले साह्रै फुर्ती लगाइरहेको थियो, चर्चित गायिका, जे गाए पनि त्यो खै कुन ठाउँमा त्यो यो चाहिँ त्यो राई गाउँमा होइन कि अर्को ठाउँमा हो क्या।
दोहोरी गाउनु भएको थियो। अँ अँ
अनि त्यसपछि डान्स गर्ने कमेडी गर्दा जयजी एउटा गीत गाउनु पऱ्यो, जय दाई गीत भन्नु थालिहाल्यो।
अँ
गाउँमा त त्यो मौसममा त स्टेजमै चढेर आउँछ नि त, दाईको गीत भने अनि मैले ल त भने गीत गाइदिएँ।
आउँछ। कुन गीत सुनौँ न अलिकति
त्यही टिकटकतिर भाइरल भएको थियो नि, दुर्गेश थापाले पछि गीतै निकाल्यो त,
थोरै, खै थोरै सुनौँ। ए ओके, अलिकति यता।
पानी खान झरेको कुलामा झरेको कुलामा कमिलाले टोक्दैछ, ए हुटिङ आउनु थालिसकेको थियो गालामा, होइन मुर्छा परिहाल्यो। त्यो टिकटक कतिले हाल्यो, जतिले हाल्यो मिलियन मिलियन त्यस्तो गयो क्या। दुर्गेशजीले गीतै निकाल्यो त्यो बारेमा।
ओके, जस्ट इन्टरटेन गराउन सक्छु।
भने मतलब म एउटा गराउन सक्छु तर होइन म भनेर मान्छे पनि आउँछन्। योभन्दा त्यो बद्रीबहादुरको कुरो निकालिहाल्यो, बद्रीबहादुरको प्रमोसनमा पनि हुन्छ ऊ पनि हुन्छ भनेर हामी झापामा गएको थियौँ कि त्यो भिडियोहरू हेरेर न कति मान्छे आएको, मान्छे तर्साएको थियो, कति कति थियो मान्छे के हलमा नै आइदिएको त बडो खतरै हुन्थ्यो।
भिडभाड
एउटा घत लाग्ने कुरा गरिदिउँ, सोल्टी अङ्कलको सेकेन्ड लकडाउनमा है, म त फर्स्ट लकडाउनमा नि दुनियाँलाई त समाजसेवा भनेर हिँडेको, ल्याइहाल त अनि म एउटा घत लाग्ने कुरा भनिदिइहाल्छु,
होइन त्यो हो। Thank you.
एउटा घत लाग्ने कुरा भनिदिइहाल्छु,
Okay.
आफैले भन्नुपर्ने पर्ने रहेछ भनेर। किनभने होइन फर्स्ट लकडाउन भयो, सेकेन्ड लकडाउन भयो कोरोना पछि होइन, फर्स्ट लकडाउनमा गोङ्गबुमा 3टा होटेल लिएर मैले होइन पहिला त एक हप्ताको लागि बन्द भनेको थिएँ नि त, लकडाउन भनेको थिएँ नि त। कोरोना भने के भने संसारलाई पहिलोचोटि थाहा भयो, एक हप्ता त हो नि भन्ने भयो। तर त्यहाँ के भयो भने 2-3 दिनपछि हामी काठमाडौँमा घर हुने अथवा यहीँ बाहिरका भयो भने आफ्नो कोठाहरू हुने उनीहरू त बस्यो, कति मान्छे यहाँ काम विशेषले आएको मान्छे अल्पत्र परिरहेको थियो नि त। तेस्रो दिन कि चौथो दिनपछि मैले अनि हाम्रो सागर नेगी दाई भन्ने हुनुहुन्थ्यो, महेन्द्रनगरको डनै उहाँ पनि, हामीले के भने दाई यसो लकडाउन छ होइन, यो त धेरै मान्छे अल्पत्र पऱ्यो राखिदिउँ भनेर हामीले होइन पहिला एउटा होटल लिएर राख्यौँ। सागर नेगी भनेको होइन महेन्द्रनगरको हलवाला पनि हो, कञ्चन हल भन्ने कतिको गएको छ होइन, कुनै दिन भेट्यो भने सोद्धा नि हुन्छ।
Okay.
फर्स्ट लकडाउनमा है कोही निस्केको थिएन जसलाई होइन, संसारमा कोही निस्केको थिएन नि त, जय किसन निस्केको थियो क्या, ए 2 दिनको जिन्दगी मरे मर्छ भनेर होइन सबै त्यो अल्पत्रमा बाटोमा बसेको मान्छेलाई हामीले होइन होटेलमा लगेर राख्यौँ। पहिलो दिमागमा चाहिँ के थियो भने 7 दिन हो, 7 दिनलाई भन्दा त्यसमा पनि 2 दिन कि 3 दिन गइसकेको थियो, 4 दिन त हो, कति दिन जाला, 1-2 लाख जाला भन्ने भयो नि त। 217जना मान्छेलाई राख्यौँ हामीले। पछि एउटाले नभएर दुईवटा, दुईवटाले नभएपछि तेस्रो होटेलसम्म ल्याउँ होइन, 3-4 दिन हो भन्ने भयो। फर्स्ट लकडाउन के अरे हप्तापछि फेरि सरकारबाट के आयो, अर्को एक हप्ता भन्ने भन्थ्यो, कहिले कोटेश्वरबाट गाडी खुल्ने, कहिले कलङ्कीबाट खुल्ने हुन थाल्यो नि त। अनि 47 दिनपछि चाहिँ पालै पालो पालै पालो अनि पठाउँदै गयो कि एउटा बसमा कहिले दुईवटा बस खोल्ने, त जाने भाडा पनि मेरै हो फेरि, अनि बाटो खर्च भनेर पनि दिनुपर्ने 2000, त्यो गरे मान्छे के म।
त्यो चाहिँ
अनि यो चिज सबैलाई थाहा छ, मेरो साथीभाइलाई पनि थाहा छ, फिल्म लाइनको मान्छेलाई पनि थाहा छ, तर मेरो बारेमा कसैले बोल्दैन, कहीँ कता आएन।
कहीँ कतै आएन,
मोबाइल टिभीमा हालेको थिएँ दुईवटा भिडियो, हिरो हुन्छस् सहयोग गरे भए किन देखाइस्, त्यो पनि आउनु थाल्यो।
गाडी हाल्थ्यो।
त्यसमा सरकारले नाल भन्नु थाल्यो होइन। ल त भन्ने भयो, फर्स्ट लकडाउनमा 47 दिनसम्म कति लाख होला सोच, अब हिसाब गरेर क्यालकुलेटर लिएर कति आउँछ। ल त भन्ने भयो। त्यसपछि फर्स्ट लकडाउन सिद्धियो, अनि त्यसपछि नर्मल नर्मल हुन थालेको थियो। त्यही बेला मैले धुम 4 सुटिङ गरेँ। फर्स्ट लकडाउनको दुईवटा मात्र भिडियो छ, 217जनालाई 47 दिन राखेँ होइन। सेकेन्ड लकडाउनमा होइन 29 जिल्लामा म पुगेको छु होइन। मेरो टिकटकमा हेर्दा नि हुन्छ, युट्युबमा हेर्दा नि हुन्छ, अथवा होइन सयौँ युट्युबमा छ त्यो भिडियोहरू। तर मैले कहीँ एकजनासँग पैसा ल्याइदिनँ कि, आफ्नै पैसा
आफ्नै पैसा कहाँबाट जुटाउनु पर्छ चाहिँ?
थियो। मैले के भने 2 दिनको जिन्दगी मैले भनेँ नि होइन, 2 दिनको जिन्दगीमा लानु नि के छ र। मेरो बाउले भन्थ्यो दिने मान्छे कहिले पनि सिद्धिँदैन भनेर। जय भाइ हामी अलिकति भ्याइएन, फलानु ठाउँमा एकदमै अप्ठ्यारो परेको रहेछ, यति सय मान्छे रहेछ, यति राहत लगिदिनुहुन्छ, ओके दाइ, प्रकाश दाईलाई म महापत्रकार भन्छु नि त, मान्छु क्या, ओके दाइ भनेर म जान्थेँ। उनीहरू रजतपट कोसेली भनेर अन्त संसारभरि उठाउँथ्यो, म त आफ्नो खल्तीको पैसा हो नि त, उसले पठाएको ठाउँमा म लगेर त्यहाँ दिन्थेँ क्या। उसले भनेको ठाउँ चितवनमा नि पुगेँ म, 3 ठाउँमा गएको छु उसले भनेको ठाउँमा नि। अनि प्राविधिक सङ्घलाई पनि गरेँ, कलाकारहरूलाई पनि गरेँ, तामाङ कलाकारहरूलाई पनि गरेँ, उनीहरूको पनि सङ्घ रहेछ, जोरपाटीमा त्यो भिडियोहरू छ। मैले होइन फाइटरहरू हुन्छ नि फिल्ममा फाइट खेल्ने, फाइटरहरूलाई बसन्तपुरमा डबलीमा बोलाएर त्यहाँ पनि भिडियो हेरेर हुन्छ। डान्सरहरूलाई गरेँ, अनेकौँ गरेँ, आफ्नै पैसा।
सबै आफ्नै पैसा।
अनि पछि अब नयाँ मान्छेमा के पारिदियो भने होइन, यतिकै भने ए त जडायो हो, जडायो भने चाहिँ मान्छेलाई के हुन्छ भने यसले दुःख दिन्छ कि भन्ने हुन्छ नि त। अनि यो चाहिँ अब नयाँ निर्माता निर्देशकहरूलाई भन्नु खोजेँ मैले,
कसले बिगार्यो त इमेज चाहिँ?
सबैले त ल्याउँछ नि। अब
एक त तपाईँ आफै पनि त रक्सी खाएर लाइफ बस्नुभयो नि त, त्यसले नि त फरक पार्यो होला।
त्यो त पहिला त्यो बेला त फिल्म पाउँथेँ त मैले, 4 सेड्युल हान्थेँ मैले,
अहिले पछिल्लो समय चाहिँ झन् इमेज बिग्रियो
रक्सी छोडेपछि चाहिँ फिल्म पाउनु छोडेँ भने मैले
भनेपछि इमेज बिगारिदियो भन्ने लाग्छ तपाईँलाई अहिले?
होइन। के भयो भने त्यही इमेज बिगार्थेँ मैले। रक्सी छोडेको कारण के हो भने म समयअनुसार चल्न सक्ने मान्छे हो क्या। जस्तो मैले इन्टरभ्यूको सुरुमा नि भनेको थिएँ, म युट्युब आएँ, युट्युबमा आएँ, टिकटक आएँ, टिकटकमा आएँ, पेजहरू आएँ, पेजमा आएँ भनेको थिएँ नि त।
टिकटकमा हो हो हो
फिल्म लाइनमा नि नयाँ मान्छेहरू आइरहेको थिए होइन, पुराना मलाई लिने मान्छेलाई पो मेरो नेचर थाहा छ त, नयाँलाई त थाहा हुँदैन होइन।
हो
अनि त्यसपछि
त्यो हल्लाकै पछाडि गयो मान्छेहरू।
होइन कति मान्छे छन् क्या मेरो तारिफ गरे जस्तो रे, यो त जडायो भनिदिने मान्छेहरू छन् क्या। अनि त्यो पर्ला भने मैले त्यो कारणले छोडाएको क्या रक्सी। नत्र म कोही मेरो ट्रेजेडी भएर रक्सी खान सुरु गरेँ नि होइन, कोही मिलन भएर छोडाए पनि होइन कि मैले। अनि मैले त्यो छोड्नुको मुख्य कारण चाहिँ नयाँ मान्छेहरूले पनि काम गर्नु पऱ्यो नि त होइन।
यति
यो चिजमा रक्सी बाधक हुन सक्छ है। पुराना निर्माता निर्देशकलाई पो थाहा छ कि यसले सुटिङमा खाँदैन, खायो भने नि हामीले खायो भने म डाइरेक्टरले जीवन दिएँ भन्ने मान्छे हो क्या, डाइरेक्टरले खायो भने खाइदिन्थेँ म।
तर हामी जस्तो त्यो त सोसियल मिडियाको कति त तपाईँको सोसियल मिडिया युजै नगर्ने फ्यानहरू हुन्छ नि त, त्यो फ्यानलाई पनि त हामीले गर्नु पऱ्यो नि त। फ्यान भनेको थाहा नहुँदो तरिकाले फ्यान, तपाईँको अझ बढी गाउँतिर फ्यान हुनुहुन्छ होला, गाउँमा बच्चाहरू बढी फ्यान हुनुहुन्छ होला।
मेरो सबैतिर छ, किनभने होइन अहिले यो सामाजिक सञ्जालको बेलामा हामीले हेर्नु जस्तो टिकटक मानिलिउँ, टिकटकमा अथवा फेसबुकमा अथवा युट्युबमा हामीले जुन उसमा जान्छौँ नि, त्यहाँ हामीले कुन देशमा बढी हेऱ्यो, मेलले बढी हेऱ्यो कि फिमेलले बढी हेऱ्यो, पर्सेन्टेज थाहा हुन्छ नि होइन।
थाहा हुन्छ,
अनि कुन उमेरको 18देखिको कति 24सम्म, 24देखि 34सम्म त्यो हेर्न पाइन्छ होइन।
थाहा हुन्छ।
जस्तै म थाहा पाउँछु नि त, लाइभ एकताल हेरिदिउँ नि त के भन्दो रहेछ।
जस्तो तपाईँलाई मिठो तरिकाले कमब्याक होस् भन्ने इच्छा चाहिँ छ आफ्नो।
जस्तो यो टाइम लागिँदैछ, तर मैले त दिएँ भने हालिदियो स्क्रिनमा होइन, मेरो सबै बराबर छ क्या।
ओके।
52% मेल रहेछ, 48% फिमेल रहेछ। मेरो युट्युबमा, टिकटकमा, पेजमा भिडियो हेर्ने हेर्नु
एज ग्रुप पनि सबै खालको छ।
भने त्यो राम्रो होइन। एज ग्रुप मेरो 18देखि 34 वर्षसम्मको रहेछ। 18देखि 24सम्म, 18देखि 24सम्म खै 54 कि कति पर्सेन्ट छ। अनि त्यसपछि 24देखि 34सम्म त्योभन्दा अलिकति थोरै छ होइन।
सोसियल मिडिया एक्टिभ एज पनि त त्यो पनि भएर होला, त्यो पनि फरक परेको छ।
सबैमा भने मतलब होइन, अहिले पनि मनपर्छ। मेरो अर्को पप्पालाई बनिरहेको छ एउटा फिल्म, हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाईको आजकी बुहारी, मदन ताम्राकार दाई प्रोड्युसर, बब्बाल बनिरहेको छ। 50% सुटिङ सिद्धिसक्यो। त्यो कहिले हिरोइनको खुट्टा भाँचिने, कहिले मै बिरामी भएर हस्पिटल पुग्ने, यो भएर यो अड्किरहेको छ आजकी बुहारी।
एक्सनमा
अब अर्को एकजना खतरै कलाकारले बनाएर एउटा फिल्म छ, अहिले नाम म साइन नगरिकन नखेलिकन भन्ने मान्छे होइन होइन। त्यो सुटिङ हुँदैछ, सायद त्यसमा नि हुन्छ होला, खै त्यो के भइरहेछ त्यो पनि थाहा छैन। अनि योभन्दा अगाडि मलाई दुईवटा फिल्ममा खेल्ने भनेर म एकदम ढुक्क थिएँ, जुन मैले अहिले अफ the camera नाम पनि भनेँ,
त्यो पनि
वर्कसप पनि गरेँ, स्क्रिप्ट सिटिङमा नि बसेँ, क्या मख क्या हो यार, फलानु ब्यानरमा खेल्दैछु, ठुलो ब्यानर नि त।
यस्तो हुन्छ है
अनि के के भयो त्यो फिल्मबाट मलाई यतिकै निकालिदियो।
अनि यस्तो हुन्छ कि जस्तो
अर्को एउटा थियो त्यस्तै फिल्म होइन, त्यहाँबाट नि निकालिदियो। अब के भइरहेछ क्या? अनि मैले के सोचेँ भने होइन, जयकिसन तँलाई होइन यो सामाजिक सञ्जाललाई ठिक छ, यहाँबाट तँलाई पैसा पनि आइरहेछ, तँलाई धेरै मान्छेले पनि बढी चिनिरहेछ,
ठिक हो दाइ
तँलाई के अरे हामीले भगवान्ले पनि के सोच्छ भने तँलाई राम्रै दिइरहेछौँ त किन फिल्म फिल्म भनेर बस्छस्? म आफूले आफूलाई चित्त बुझाउँछु क्या।
भनेर
तर एउटा कलाकारले के हुँदो रहेछ भने होइन,
फिल्मको उस्तै हुन्छ नि, त्यो गर्नु मन लाग्छ।
त्यो जाँदैन क्या त्यो।
हो।
जस्तै अब फिल्ममा एउटा उदाहरण दिन्छु होइन, नेपालको सबैभन्दा पब्लिक, हामी फिल्म खेल्ने किन पब्लिकको लागि हो नि त होइन, चाहे कलाकार हो चाहे निर्देशक निर्माता जोसुकै हुन्छ, उहाँहरूको मुख्य उद्देश्य भनेको दर्शकमाझ परिचित हौँ, हामीलाई नेपाली जनताहरूले चिनोस्, त्यही हो नि त। नेपाल जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा करोडौँ लगाएर फिल्म किन बनाइरहेछन् निर्माताहरूले, घर जग्गा बेची बेची बन्दगी राखिराखी, कसैले चिनिहाल्छ कि निर्माता भनेर। त्यही त हो, बिजनेसै गर्ने हो भने 5 करोड हालेर किन फिल्म बनाउनु, एउटा बिजनेस खोल्न सक्दैन, चिनोस् भनेर हो नि त। भगवान्ले के भन्यो होला नि, तँलाई हामीले झन् यतिको चिनिने ठाउँमा लगिदिइरहेको छौँ, त किन फिल्म भनेर बस्छस् भनेर लाग्यो। यसो अनि किन कसरी चित्त बुझायो भने नेपालमा सबैभन्दा बढी चलाएको फिल्म कुन ल भन त, बढी पैसा पूर्णबहादुर सारङ्गी।
पूर्णबहादुर सारङ्गी, पूर्णबहादुर सारङ्गी।
मैले विकास बोर्डमा त्यो हिसाब किताब हेरेको थिएँ होइन, नेपालमा सबैभन्दा बढी चलेको फिल्म पूर्णबहादुरको सारङ्गी 17 लाखले हेरेको रहेछ त्यो फिल्म। फुटबल हुन्छ नि जुन, 17 लाख भइसक्यो, 17 लाखले पूर्णबहादुरको सारङ्गी हेऱ्यो नि त। अस्ति मैले दिएको इन्टरभ्यू हेर ताजा खबर टिभीमा त्यो 5 मिलियन आइसक्यो। भने मतलब मलाई त
ठिक छ, चित्त बुझाउने बाटो
पूर्णबहादुरको सारङ्गी नेपालको सबैभन्दा बढी पैसा कमाउने फिल्म 17 लाखले हेऱ्यो, त्यत्रो वर्षौँको दुःखपछि।
17 लाख।
मेरो त अस्ति दिए इन्टरभ्यू 5 मिलियन आएको छ। एउटा फिल्म खेल्न पाइनँ, म दर्शकको माझ आउन पाइनँ भनेर कति मान्छे छ मर्ने मान्छे, मलाई हामीलाई थाहा छ नि त होइन।
हो,
कति निर्माताले आत्महत्या गरेको छ, कलाकारहरूले आत्महत्या गरेको छ, अझ नभए कलाकारहरू कति आए गए मरे कसैलाई पत्तो पनि छैन, थाहा हुँदैन नि त।
मिडियामै आएको
उहाँहरूको लागि मैले उदाहरण दिएँ क्या। अहिले प्लेटफर्म धेरै छ, टिकटक छ, फेसबुक छ, युट्युब छ, आफै खोल्नुहोस्, त्यहाँबाट चिनिन सकिन्छ नि। फिल्मै किन खेल्नु पऱ्यो त? मैले भनिनँ नेपालमा सबैभन्दा बढी पैसा कमाएको फिल्म पूर्णबहादुर सारङ्गी 17 लाखले हेऱ्यो। मैले टिकटक आधा घन्टामा
बनाएको 56 लाख हेरौँ। यस्तै यस्तै सोच लिएर बस्नुभयो भने इन्डस्ट्रीमा कोही पनि आउनु हुँदैन, राम्रो सोच लिनुहोस्।
होइन आउनुहोस्, मैले यो भने कसलाई भने जो मौका नपाएर ऊ भइरहन्छ नि त।
त्यो एकदम एकदम राम्रो कुरा पनि हो। जस्तो हो आफ्नो आफ्नो तरिकाले गर्नुहोस् न भन्ने
किनभने मैले देखाएको छु क्या, म 200-300 फिल्म खेल्छु मान्छे अहिले फिल्म खेल्न नपाउँदाखेरि म त बोलाउँछु क्या, फेरि दारू खानुपर्छ क्या, कस्तो लाग्छ।
घरबार हो। यो फिल्ड भनेको एउटा लत हो। अघि तपाईँले भन्दा जस्तै तपाईँलाई अहिले पनि फिल्म खेल्नको लागि लत लागिरहेको छ नि त, यत्रो फिल्ममा काम गरेर पनि अहिले पनि फिल्म खेल्न पाए हुन्थ्यो भन्ने छ भनेपछि
म मिडियामा भएर अलिक धेरै कुरो थाहा छ कि सुन्दर, किनभने होइन कति दुःख पाएको मान्छे मकहाँ आउँछन् कि, कोही भेट्न आउँछन्, कोही मेसेन्जर मार्फत आउँछन्, कोही फोन गर्छन् होइन, दाइ यसरी डुबी उसरी डुबी।
हो।
मैले भनेँ नि म 3-4 दिन बाहिर छ भनेर, अब भनिदिन्छु म पैसा उठाउनु गएको, साथीको पैसा डुबाएको थियो, लाइनमा ग्याङ लिएर गइदिएको आज, ए आज फर्काए तिमीबाट हो। म गरिदिइरहन्छु, किनभने फिल्ममै लाएर कति मान्छे होइन के के भएको छ, केटा होस् केटी होस् होइन, म त त्यही भन्छु क्या, अहिलेको जमानामा चिनिनको लागि फिल्ममै खेल्नुपर्छ नि जरुरी छैन। अर्को उदाहरण दिउँ, पुन्य गौतमलाई फिल्मले चिने हो त होइन नि त, युट्युबले हो नि त, सामाजिक सञ्जालले हो नि त। 10जना फिल्मका कलाकार एकतिर राखौँ, पुन्य गौतम एकतिर राखौँ, ल को चाहिँ मान्छेहरू बढी कहाँ झुमिँदो रहेछ?
यहाँबाट एउटा कुरा
कुल बोयलाई फिल्मले चिने हो त, टिकटकले चिने हो। हो अहिले होस्टेलबाट हिरो बन्यो, तर उसले चिने फिल्मले होइन क्या, टिकटकले। मैले अहिले नै भनेको थिएँ, आयुष सिंह, आयु भन्छ नि, आयुष सिंह ठकुरी हो अहिले हिरो खेल्दैछ खै कुन फिल्ममा, तर उसलाई चिने कसले? टिकटकले होइन। गरिमा शर्मा हिरोइन बन्यो, टिकटकबाट आएन। धेरै उपाय छ क्या, युट्युबबाट पुन्य गौतम चिन्यो, टिकटकबाट कुलबाई चिन्यो, हाम्रो आयुष चिन्यो भने होइन, तपाईँहरूलाई फिल्मै किन चाहियो?
हो, यहाँबाट एउटा
फ्रस्ट्रेट नआउनुहोस्, डिप्रेस नआउनुहोस् होइन। मौका पाउँछ नि फिल्मको भने फिल्म नै हुन्छ फेरि, होइन? पर्दा ठुलो पर्दा भने ठुलो पर्दै हो, हेर्नुको मजै अर्कै छ।
ठुलो पर्दा त्यसको लोभ हुन्छ एउटा ठाउँमा छ। जस्तै तपाईँले भनेको कुराको निष्कर्ष चाहिँ के हो भने फेमको लागि तपाईँ आफूलाई सिद्ध्याएर चाहिँ फेमको पछाडि नकुद्नुहोस्।
केटाहरूले श्री सम्पत्ति सिद्धाउँछ, केटीहरूले के के सिद्धाउँछ, त्यो नसिधा भन्नु खोजेँ मैले,
जस ठिक हो, एकदम एकदम राइट कुरा हो।
होइन?
जस्तो।